अमेरिका र वेस्ट इन्डिज बसाइपछि आज नेपाली टोली स्वदेश फिर्ता भएको छ। स्वदेश फिर्ता भएको छ र स्वदेश फिर्ता हुँदै गर्दा आज देख्न सकिन्छ र स्वदेश फिर्ता भएको छ। T20 world कपमा सहभागी भएर हामी देख्न सक्छौँ करण केसी, सोमपाल कामी, ललित नारायण राजवंशी, अविनाश बोहरा, टिमका अफिसियलहरू र आसिफ शेख यो टोलीमा रहेका छन् र नेपाल फर्किएका छन्।
हजुरले सोच्नुभएको थियो हामीले एक रनले हार्छौँ भन्ने सोच्नुभएको थिएन नि त। त्यसले गर्दा कहीँ न कहीँ राम्रो थियो एक्सपिरियन्स। बङ्गलादेशलाई पनि भनौँ न, जस्तो विकेट थियो र जुन टेस्ट नेसन कन्ट्रीलाई जसले हामीले डोमिनेट गऱ्यौँ होइन, त्यो कहीँ न कहीँ राम्रो एक्सपिरियन्स थियो। कहीँ न कहीँ हामीले एउटा बाउन्ड्री लाइन मात्रै पार गर्न नसक्या हो। I hope in फ्युचरमा चाहिँ हामीले त्यो गर्छौँ र नेपाल टिमलाई अलि राम्ररी ग्रो गर्छौँ।
जस्तो अमेरिकाको पिचमा धेरै टिका टिप्पणी उठ्यो, जुन एउटा बाउन्स भइरहेको थियो, स्पिनर यो नयाँ पिच थियो भनेर, र हामीले नेदरल्यान्डसँगको खेल जुन अमेरिकामा खेल्यो त्यो खेल पनि हाम्रो अन्तिम समयसम्म राम्रै अवस्थामा थियो होइन।
हजुर हजुर
10 रन जब ल्याउनु पर्ने त्यो अवस्थामा लास्ट गेममा अलिकति गाह्रो मस्त भयो। त्यो पिचको हेर्दाखेरि नेदरल्यान्ड टिम साँच्चीकै बलियो भएर आयो, किनभने हामीले धेरै पटक नेदरल्यान्ड टिमसँग खेलेको थियो होइन।
हजुर,
त्यो आधारमा नेदरल्यान्ड टिमसँगको एक्सपिरियन्स कस्तो भयो?
राम्रो थियो नि। कहीँ न कहीँ हामीले अब बिग टार्गेट नभइकन पनि हामीले जे होस् 19 ओभरसम्म लगेर गयौँ होइन, त्यो एउटा पोजिटिभ साइड थियो। कहीँ न कहीँ विकेट ट्रिकी थियो, तर हामीले पनि जे होस् डोमिनेट गऱ्यो एज ए बोलर युनिट जति पनि थियो हामीले एकदमै डोमिनेट गऱ्यो। र लाइक I said before कि हामीले चाहिँ त्यो बाउन्ड्री लाइन मात्रै पार गर्न नसक्यो, अरू चाहिँ क्रिकेट एज ए क्रिकेटर हेर्ने भने चाहिँ हामीले एकदमै राम्रो एक्सपिरियन्स थियो र एकदमै राम्रो क्रिकेट खेल्यौँ जस्तो चाहिँ मलाई लाग्छ। किनकि यो तिनटै गेम खेल्यौँ, तिनटै गेममा चाहिँ हामीले भनौँ न रन्सहरू धेरै खाएको छैन, रन बनाउन सकिएन त्यो डिफ्रेन्ट कुरा हो, तर एकदमै राम्रो क्रिकेट चाहिँ खेल्यौँ हामी ओभरअल।
जस्तो नेपालको यसपालिको लक पनि फेभर गरेन भनेर धेरै दर्शकहरूको टिका टिप्पणी छ, किनभने हामी थोरै थोरै रनले पनि हार्यो त यहाँले पनि भन्नुभयो। र हाम्रो जुन श्रीलङ्काको टिम एउटा नयाँ टिम थियो, श्रीलङ्काको टिमसँग हाम्रो एउटा जित्न सक्छ भन्ने मनोबल थियो, तर पानी परेर हाम्रो गेम भएन होइन, जसले गर्दा हामी पोइन्ट लस गर्न पुग्यो। त्यस्तै साउथ अफ्रिकासँग 1 रनले हार्यो। लास्ट गेममा बङ्गलादेशसँग पनि हामी होइन अपोनेन्टलाई एउटा बलिङको उसमा एकदमै राम्रो खेल्यो, तर फिल्डिङ एउटा हेर्दाखेरि हामी अलिकति चुक्न पुग्यो।
हजुर,
त्यसले गर्दा हामीले केमा अब सुधार गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सुधार जस्तो लाइक एकदमै राम्रो पर्फर्मेन्स गरेको हामीले त्यो भनौँ न रिजल्टमा त्यो आफ्नो साइडमा नआएको र I hope त्यो एक्सपिरियन्सले गर्दा चाहिँ मेबी मलाई लाग्छ हामीले त्यो बाउन्ड्री लाइन क्रस गर्न नसकेको। र अब चाहिँ त्यही हो, जे जे मिस्टेक छ त्यसमा काम गर्ने हामीले र त्यसमै अब कसरी हामीले अघि बढ्न सकिन्छ होइन, कसरी आफ्नो टिमलाई अझै स्ट्रङ गर्न सकिन्छ, मेन्टली कति स्ट्रङ हुन सकिन्छ, त्यसमा काम गरेर चाहिँ अघि बढ्नै चाहिन्छ।
नेपालको एउटा संसदसम्म उठेको क्वेसन के छ भने नेपालमा एउटा फ्लड लाइट छैन, त्यो मैदानमा भर्खर अहिले राख्ने एउटा तर्खरमा सरकारले गरिरहेको छ र त्यो हाम्रो खेलाडीहरू फ्लड लाइटमा नखेलेको एउटा बानी छ। सधैँ होइन डेमा क्रिकेट खेल्यो, तर त्यहाँ नाइट क्रिकेट खेल्नुपर्ने अवस्थाले गर्दा केही फ्लड लाइटको पनि त्यहाँ महसुस भयो, फ्लड लाइटमा नखेलेको केही कमी कमजोरीहरू देख्यो, त्यो भयो कि भएन, के भयो?
अभियसली भइहाल्छ, किनकि हामीले अब नाइट गेमहरू एकदमै कम खेलेको छौँ होइन, खेलेकै छैनौँ, खेल्दाखेरि नै सिधै म्याचेसहरूमै खेलेछौँ, त्यसमा पनि रिजल्ट लिएर आउनुपर्छ। सो अभियसली कहीँ न कहीँ टफ हुन्छ, तपाईँ एकदमै नाइटमा जाँदाखेरि चाहिँ अब लाइटले नै गाह्रो हुन्छ होइन। र I hope in फ्युचरमा चाहिँ अब टियु ग्राउन्डमा पनि लाइट्सहरू लागोस् र हामी लाइट्सको अन्डर पनि खेलौँ र I hope फ्युचरमा चाहिँ राम्रो गर्छ।
अब यसपछिको तयारी के हुनसक्छ?
अभियसली अब इम्पोर्टेन्ट टुर्नामेन्टहरू आइरहेको छ हाम्रो डब्लुसिएलको मोस्ट इम्पोर्टेन्ट टुर्नामेन्ट त्यो हो। अब जो पनि हामी T20 world cup खेल्न गएको थियो त्यो एउटा पार्ट थियो, त्यो अब सकिसक्यो र अब न्यू जर्नी अब स्टार्ट गर्ने हो।
तपाईँ 2014मा नि समावेश हुनुभएको थियो, 10 वर्षपछि अहिले नि समावेश हुनुभएको छ। त्यति बेलाको अनुभव र अहिलेको फरक चाहिँ के पाउनुभयो?
अब योपालि जे होस् हामीले डोमिनेट गऱ्यो टिमहरूलाई टेस्ट नेसनहरूलाई, साउथ अफ्रिका, बङ्गलादेश होइन, त्यो एकदमै खुसी लागिरहेको छ कि पहिलाभन्दा स्ट्रङ टिमहरू छ अहिले र I hope यो कन्टिन्यू पनि रहनेछ। यस्तै हामीले जुन टेस्ट नेसनहरूलाई जुन डोमिनेट गरौँ त्यो चाहिँ कन्टिन्यू गर्नेछ।
अब एज अ पर्सनल थोरै डिसपोइन्टेड छु होइन, अब टुर्नामेन्टलाई लिएर होइन। अब एज अ ओभरअल टिम हामी राम्रो नै गरिरहेको जस्तो लाग्छ मलाई होइन। अब जस्तो टेस्ट प्लेइङ नेसनहरू थियो तिनीहरूलाई अब हामीले कुनै पनि इजी विन दिएनौँ। हामीले एभ्री म्याचमा सबसँग कम्पिटिसन गरेको थियो। पछि अब टुर्नामेन्ट सकेपछि एउटा बिलिभ भयो कि हामी पनि सुपर एट पुग्थ्यौँ, ठुलो टिमलाई हराउँथ्यौँ भने चाहिँ एउटा बिलिभ बोकेर चाहिँ आएको छौँ हामी।
सबै नेपालीको एउटा आशा थियो सुपर एटमा पुग्छ नेपालले, तर एउटा लकले पनि साथ दिएन जस्तो लाग्यो। तर पनि अलिकति ब्याटिङ अर्डर यहाँले एउटा राम्रै खेल्नुभयो होइन, तथापि ब्याटिङ अर्डर हाम्रो अलिकति चुकेको जस्तो फिल भयो कि भएन?
हजुर, अब हाम्रो मात्र नभएर टुर्नामेन्ट सबैको त्यस्तै भइरहेको थियो होइन। अब हुन्छ, त्यो पार्ट अफ गेम हो। कहिलेकाहीँ अब एज अ बोलिङ युनिट चाहिँ सबैले राम्रो नै गरे होइन। अब कुनै दिन ब्याटिङ चलेन, अब होपफुली अब फ्युचरमा चाहिँ ब्याटिङले चाहिँ राम्रो गर्ने जस्तो लाग्छ।
साउथ अफ्रिकाको म्याचलाई यहाँले जुन एक रनले हार्दाखेरिको मोमेन्टलाई कसरी हेर्नुहुन्छ?
Actually I don't wanna remember that होइन। अब त्यो मोमेन्ट डिफ्रेन्ट थियो होइन। अब फर्स्ट टाइम हामी एउटा टेस्ट प्लेइङ नेसनलाई जित्न गइरहेको छौँ होइन। अब त्यो मोमेन्ट त्यस्तै थियो, अब अलि नराम्रो नै थियो भनौँ।
बङ्गलादेशसँग हामी पुरै ओभर एकछिन कुरो, एकैछिन कुरो, एकछिन एकछिन बन्द गर्नु। बङ्गलादेश एउटा लास्ट भइसक्यो। बङ्गलादेशसँग हामी एउटा उनीहरूलाई एउटा पुरै ओभर खेल्न दिएनौँ, हामी जित्छौँ जस्तो लाग्यो। तर हामीले सुरुमा राम्रै पर्फर्मेन्स थियो होइन, तर सबै खेलाडीहरूले लास्टतिरको ब्याटिङ अर्डरमा एकदमै चुकेको जस्तो होइन, दुई ओभर त रनै बनाउन नसकेको अवस्था भयो। त्यो भएर हामीले कुन पार्टलाई अब ध्यान दिनुपर्ने जस्तो लाग्छ?
होइन, अब हेर्नुहुन्छ बङ्गलादेश साउथ अफ्रिका टिम हेर्नु चाहिँ सब एक्सपिरियन्स प्लेयरहरू छन्, सब अब लिगहरू खेलिरहेको छन्। अब जस्तै लास्ट 2-3 ओभरमा अब तिनीहरूको डेप्थ ओभर बलर राम्रो थियो होइन। अब हाम्रो पनि राम्रो नै थियो। अब त्यो तिनीहरूको स्किल अलिकति हाम्रोभन्दा राम्रो भयो जस्तो लाग्छ मलाई होइन। सो अब धेरै लर्निङहरू छ यो टुर्नामेन्टबाट होइन। अब कता कता चुक्यौँ भन्ने छ होइन। अब आगामी दिनहरू हामी त्यसलाई अझै इम्प्रुभ गरेर बढ्नेछौँ।
एउटा अब ओपनर ब्याट्सम्यानको तपाईँ र आसिफ होइन, दुईजनाले जुन एउटा सुरुवात गर्नुपर्ने होइन, त्यो सुरुवात एउटा सबै दर्शकहरूको यो 50 रनसम्मको एउटा पार्टनरसिप खेल्ला जस्तो लागिरहेको छ, तर कुनै उसमा गएन कि बलिङ पिचको कारणले अथवा पिचको कारणले हो अथवा हामीले खेल्न सकेन।
त्यस्तो होइन, अब जस्तो कन्डिसन हुन्छ त्यस्तो आफूलाई एडप्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। अब च्यालेन्जिङ थियो अलिकति होइन, तर अब आसिफले मैले राम्रो स्टार्ट दिएको भए रिजल्ट चाहिँ डिफ्रेन्ट हुने थियो जस्तो लाग्छ। सो हामी अलिकति निराश नै छौँ त्यसको लागि होइन। सो च्यालेन्जिङ थियो तर त्यो एडप्ट गर्न चाहिँ सिक्नुपर्ने जस्तो लाग्छ। सो अलिकति लर्निङ चाहिँ भएको छ त्यहाँबाट।
हाम्रोमा फ्लड लाइट छैन, हामी जहिले डे क्रिकेट खेल्छौँ, नाइट क्रिकेट त्यहाँ खेल्दाखेरि फ्लड लाइटको केही महसुस भयो कि फ्लड लाइटलाई अप्ठ्यारो भयो?
त्यस्तो अप्ठ्यारो त हुँदैन, अलिकति फिल्डिङ गर्ने बेला अलिकति गाह्रो चाहिँ हुन्छ है। त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ थिएन, त्यस्तो सजिलै थियो।
तपाईँले त्यो क्याच मिस गर्दै गर्दा चाहिँ देखेन भने जस्तो सिन गर्नुभएको थियो, त्यहाँ चाहिँ कतै कतै आवश्यकता थियो कि कतै लाइटको?
हजुर, म त्यतिखेर क्याप पनि लगाएको थिएन होइन। त्यो लाइट स्ट्रेट मेरो आईमा आएको थियो होइन। त्यो अलिकति डिफ्रेन्ट त पर्छ दिउँसो खेल्नु राति पर्नु होइन। सो अलिकति त्यही भनौँ।
तपाईँको अलराउन्डर त्यो स्कोर माथि एकदम जम्प गर्नुभएको छ, त्यसमा तपाईँको के भन्नु छ?
एज अ बलिङ वाइज म राम्रो नै गरिरहेको छु लास्ट 4-5 मन्थदेखि होइन। सो बलिङ कोच पनि आउनुभएको थियो हामीसँग होइन, उहाँसँग पनि धेरै कुरा सिकिरहेको छु। हामी सन्दीप पनि छ टिममा होइन। सो त्यो लर्नहरू भइरहेको छ एज अ लेग स्पिनर होइन। सो राम्रो गर्दाखेरि चाहिँ खुसी नै छु
जस्तो पहिलो दुईवटा म्याच र पछिल्लो दुईवटा म्याचमा चाहिँ सन्दीप आउँदा र नआउँदा तपाईँहरूलाई म्याच पर्फर्मेन्स कति गाह्रो छ र अप्ठ्यारो परेको थियो?
होइन। एज अ बलिङ पनि हामी राम्रो नै थियौँ होइन। हामी दुईवटा लेफ्ट आर्म स्पिनर लगेको थियौँ, सागर र लली होइन। अनि म थिएँ, दिपी थियो, उसै रोहितले पनि गरेर हुन्थ्यो, कुशल मल्ल पनि थियो होइन। एज अ बलिङ पनि राम्रै थियो। पछि सन्दीप आउँदाखेरि झन् अब टिमको कन्फिडेन्स अझै बढिरहेको थियो होइन। ऊ 7 महिनादेखि खेलिरहेको थिएन, स्टेट अफ टिममा आएर धेरै राम्रो गरिरहेको थियो फर्स्टमा साउथ अफ्रिकासँग होइन। सो सबैजना उसको लागि पनि खुसी छौँ होइन। त्यही भनौँ।
कुशल, लास्ट क्वेसन एउटा मैले सोधेँ, यो दर्शक नेपालमा एउटा जुन क्रेज छ नि, हाम्रो दर्शक एउटा स्टेडियम भरिन्थ्यो, हामीलाई जहिले हुन्थ्यो, अब नेपाली प्लेयरहरूलाई एउटा दर्शकको साथ जहिले हुने गरेछ, अमेरिका उता साउथ वेस्ट इन्डिजमा होला नहोला, तर यसपालिको यसमा नेपालभन्दा कम थिएन। नेपालको एउटा फ्लेभर जुन अमेरिकामा देखिरहेको थियो, त्यसले गर्दा कतिको सपोर्टिभ जस्तो, कतिको उत्साह लाग्यो खेल्न?
हजुर, फर्स्टमा चाहिँ हामी डालसमा खेल्दाखेरि अब जस्तो यहाँ हामी टिममा खेलेर जस्तो क्राउड हुन्थ्यो त्यस्तै आउनुभएको थिएन। अब अस्ट्रेलिया, जापान जताततै त्यति आउनुभएको थियो हामीलाई, त्यो त्यसले हामीलाई मोटिभेट गर्छ होइन। अब खुसी हुन्छौँ हामी उहाँहरूले सपोर्ट गर्दाखेरि होइन। अब म 2014मा वर्ल्ड कप हेरेर खेल्न स्टार्ट गरेँ। 2014मा त्यति धेरै दर्शक हुनुहुन्थ्यो, अहिले त्यति नै सपोर्ट गर्नुभएको छैन। सो यसरी नै सपोर्ट गर्न भन्न चाहन्छु होइन। अब रिजल्ट आएन त्यो डिफ्रेन्ट स्टोरी हो, तर होपफुली अब फ्युचरमा चाहिँ आउने जस्तो लाग्छ।
हामी दर्शकलाई के भन्न सक्छौँ लास्टमा?
Thank you भन्न चाहन्छु सबैजनालाई होइन। बिहान बिहान उठेर रातिसम्म बसेर हाम्रो म्याच हेर्नुभएछ, अलार्म लगाएर म्याच हेर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you, good night.
दर्शकवृन्द, नेपाल फर्किएको छ टिम करिब 35 दिन पछाडि र हामीले यहीँबाट बिदाई गरेका थियौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। हामी केही मात्र सीमित व्यक्ति थियौँ र बिदाई गर्दै गर्दा र आज खेलाडीहरू फर्किएका छन्। फर्किँदै गर्दा नेपालमा चाहिँ कन्फिडेन्ट ल्याएका छन्, 1 पोइन्ट ल्याएका छन्। उनीहरूले चाहिँ जितको कुनै पनि नतिजा, प्रष्ट नतिजा नदिँदा पनि धेरै फ्यानहरू खुसी रहेका छन्, आभारी रहेका छन् र यो उनीहरूको फिर्ती चाहिँ स्वागत गर्नका लागि फ्यानहरू यहाँ उपस्थित भएका छन्। र 4 खेल नेपाल सहभागी हुँदै गर्दा 3 खेलमा नतिजा र 1 खेलमा चाहिँ नतिजा विहीन जस्तो देखिएको थियो, किनभने पानीले नतिजा देखेन। दुईवटा म्याच जित नजिक पुगिसकेको हो नेपाल। नेदरल्यान्ड्स हाम्रो पारस्परिक प्रतिद्वन्द्वी नेदरल्यान्डसँग भने चाहिँ त्यति जितकै आश जगाएको भने थिएन, तर जुन पछिल्ला 2 खेल हेरिरहेका थिए, विशेष गरी चाहिँ साउथ अफ्रिकासँगको एक रनको हार जुन अत्यन्तै स्तब्ध पार्ने हार रहेको थियो, त्यो हार चाहिँ अझै पनि खेलाडीहरूलाई पनि सम्झिन पनि मन छैन भनेर प्रतिक्रिया दिइरहेको वस्तुस्थिति छ। त्यस्तै गरी पछिल्लो बङ्गलादेश विरुद्धको 2014 को पनि हाम्रो प्रतिद्वन्द्वी टिम हो, त्यति बेला नेपाल चाहिँ 8 विकेटले पराजित भएको थियो भने यही म्याचमा भने नेपालले त्यति भनौँ न जुन तरिकाले बलिङ अर्डरमा चाहिँ बलियो गरे पनि ब्याटिङमा त्यति हाम्रो एक तरिकाले जम्न नसक्दा भनौँ अथवा त्यो तरिकाको प्रदर्शन हुन नसक्दा नेपाल पराजित भयो भनेर भन्न सकिने ठाउँ रहेको छ। र नेपाल फिर्ती भइसकेको टिमलाई नेपालमा स्वागत छ। बाँकी टिम भोलि 10 बजे फर्किनेछ र हामी 1 बजे खेलाडीहरू आउँछन् भनेर हामी आज रातभरि पनि नसुतिकन बसेको अवस्था छ र खेलाडीहरू भोलि आउँदाखेरि उनीहरूको स्वागतका लागि पनि हामी उपस्थित हुने तयारीमा रहेका छौँ। बिदा हुन्छौँ, नमस्कार।